भन्न चाहन्छु, तपाईँको आँट छ र तपाईँको हिम्मत छ भने यहाँ मिस्टर जोजोलाई कल गर्नु, डाइरेक्ट यहाँ कल गर्नु। तपाईँले त्यहाँको त्यो यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको बिचरा त्यो एउटा सिधा हाम्रो नारीलाई, सिधा चेलीलाई चाहिँ त्यहाँको भुइँ फुटुवा दुई चारजनाहरूले चाहिँ किन मधुमायालाई टचर गर्नु? यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको मधुमाया लिम्बूको विषयमा मिस्टर जोजोले सीएम साहबलाई अपिल मात्रै गरिदिँदाखेरि चाहिँ के मिस्टर जोजोले के गल्ती गर्यो? केही गल्ती गरेको छ मिस्टर जोजोले? अनि मधुमाया लिम्बू, जुन चाहिँ यक्सम टासिडिङको मधुमाया लिम्बू हुनुहुन्छ, हाम्रो कर्मठ एकदम एकदम बिचरा एसकेएम पार्टीको बन्जर फुटाएर आउने, पल पलमा साथ दिएर आउने मधुमाया लिम्बूले पनि म मिस्टर जोजोलाई अब बोल्नु लाउँदाखेरि त्यो पनि मधुमाया लिम्बूले पनि केही गल्ती गर्यो? त्यो पनि मधुमाया लिम्बूले पनि बोल्नु लागेको होइन, बिचरा उहाँको अरू सपोर्टरले। अनि मेरोमा हिजो पनि रातिसम्म फोन आएको, हिजो पनि दिनभरि फोन आएको, अस्तिको दिन पनि फोन आएको। यक्सम टासिडिङको प्रत्येक युवा चेली, कतिजना युवा चेली दाजुभाइहरूले चाहिँ तपाईँले मधुमाया लिम्बूको पक्षमा बोलिदिएर चाहिँ एकदम राम्रो गरिदिनु भएको छ जोजो। उहाँलाई एकदमै अन्याय भएको थियो, उहाँ एकदमै पार्टीमा खटेको हो र उहाँलाई चाहिँ सीएम साहबले न्याय दिनै पर्थ्यो, एसकेएम पार्टीले न्याय दिनै पर्छ, अनि गोले साहबले पनि न्याय दिनै पर्छ। उहाँलाई अन्याय भएको हो, उहाँ चाहिँ एकदम सिधा मान्छे हो, ऊ चाहिँ बिचरा झगडामा चुट्टै पनि खाने मान्छे। हिजो बेलुका एकजना जेन्ट्स, एकजना दाजुले त झन्, के अरे उहाँले भन्नुभएको थियो, टियर ग्यासहरू यो के अरे खाएर धुलाई पनि खाएको हामीसँगै मधुमाया लिम्बूले, हामीलाई केही नदिँदा हुन्छ, तर मधुमाया लिम्बूको पक्षमा तपाईँले जुन चाहिँ भिडियो बनाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई लाखौँ लाख धन्यवाद जोजो, मिस्टर जोजो। तपाईँले राम्रो एकदम न्याय पाउनुपर्ने चेलीको लागि बोलिदिनु भएको रहेछ भन्ने चाहिँ यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको चाहिँ कैयौँ युवा चेलीहरूले चाहिँ मिस्टर जोजोकोमा फोन आएको छ। तर त्यहीँबाट चाहिँ एक दुईजना त्यो एकदमै झोले चम्चीहरूले चाहिँ बिचरा फेरि हाम्रो मधुमाया लिम्बूलाई चाहिँ एकदमै बेसी फोन गरेर सोसियल मिडियामा किन गएको, मिस्टर जोजोलाई किन बोल्नु लाएको, एकदमै बेसी परेसान पारेर कतिजनाले मेरोमा, म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, तपाईँको आँट छ र तपाईँको हिम्मत छ भने यहाँ मिस्टर जोजोलाई कल गर्नु, डाइरेक्ट यहाँ कल गर्नु। तपाईँले त्यहाँको त्यो यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको बिचरा त्यो एउटा सिधा हाम्रो नारीलाई, सिधा चेलीलाई चाहिँ तपाईँहरूले चाहिँ, के अरे मैले बोलिदिएको हो उहाँको पक्षमा, त्यो पनि अरू उहाँको सपोर्टरले बोल्नु लाउँदाखेरि मधुमाया लिम्बूलाई चाहिँ सीएम साहबले न्याय दिनुपर्छ, उहाँलाई चाहिँ एकदमै अन्याय भएको छ, एसकेएम पार्टीले चाहिँ न्याय दिनुपर्छ। र जोजो तपाईँले भिडियो राखिदिनुहोस्, तपाईँको भिडियो सीएम साहबसम्म पुग्यो भने त सीएम साहबले चाहिँ अवश्य पनि मधुमाया लिम्बूलाई चाहिँ जस्टिस दिनुहुन्छ, न्याय दिनुहुन्छ भनेर उहाँले पनि त राम्रै सोचेर त रिक्वेस्ट गरेको हो। अनि मैले पनि राम्रै सोचेर सीएम साहबलाई अपिल गरिदिएको छु। अनि त्यहाँको भुइँ फुटुवा दुई चारजनाहरूले चाहिँ किन मधुमायालाई टचर गर्नु? कसै हाम्रो नारीहरूले नै कोही कोही तिमी सोसियल मिडियामा चाहिँ किन गएको, हामी के अरे, यसको यो हामी नै सर्ट आउट गर्थ्यौँ भनेर भन्छ अरे। कुनै कसले फोन गर्यो, हामी नै सर्ट आउट गर्थ्यौँ भनेर भन्छ अरे। यत्रो दिन के हेर्नुभयो, यत्रो वर्ष के हेर्नुभयो तपाईँले? त्यो मधुमाया चाहिँ बिचरा फुटपाथमा आइसक्दाखेरि तपाईँहरूले के हेर्नुभयो? अनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले जसले चाहिँ मधुमायालाई धम्की दिनुहुँदैछ, जसले चाहिँ तपाईँले मधुमायालाई परेसान गर्नुहुँदैछ, तपाईँहरूको अडियो राखेर म के अरे भिडियो हालिदिन्छु म। तपाईँहरूको दम छ र हिम्मत छ भने यहाँ मिस्टर जोजोलाई कल गर्नु। अरे मिस्टर जोजोले पनि के चाहिँ नराम्रो गर्यो? मिस्टर जोजोले पनि एउटा पार्टीलाई सोचेर, एउटा हाम्रो नेतालाई सम्झेर र मधुमाया लिम्बूलाई सम्झेर तिनजना, तिन पङ्क्ति सोचेर चाहिँ मैले त्यो भिडियोमा बोलिदिएको। सीएम साहबलाई पनि चाहिँ सम्झेर, पार्टीलाई पनि सम्झेर, अनि मधुमायालाई पनि, मधुमायाले पनि न्याय दियो, न्याय पाओस्, अनि सीएम साहबले पनि न्याय दियोस्, अनि एसकेएम पार्टी पनि अझै स्ट्रङ होस् भनेर त बोलिदिएको हो। तपाईँहरू जस्तो त्यो दुई चारजना झोले चम्चेहरूले चाहिँ त्यो मधुमाया लिम्बूलाई चाहिँ परेसान नगर्नु होला। तपाईँहरूको चाहिँ अडियोहरू आइसकेको छ। कतिजनाले चाहिँ सीएम साहब यहाँ आउँछ, म भेटाइदिन्छु, मसँग हिँड भन्ने फोनहरू पनि आएको छ। तपाईँहरू होसियार बस्नु होला। तपाईँहरूले चाहिँ साह्रै ओभरटेक गर्दैछ, साह्रै ओभरटेक गर्दैछ। हाम्रो सिधा साझा हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूले साह्रै ओभरटेक गर्दैछ। एक दुईजनाले चाहिँ मिस्टर जोजो बोलिदिँदाखेरि के भयो? तपाईँलाई क्वेसन त्यहाँ मात्रै छ। हँ? म के क्याब पार्टीको हो? म के अरे एसडिएफ पार्टीको हो? हँ? अनि मलाई चाहिँ तपाईँहरू जस्तो त्यो भुइँ फुटुवाले होइन, मलाई ठुल्ठुलो सर म्याडमहरू, हाम्रो ठुल्ठुलो हाम्रो जोजो आसेङ आङी नानाहरूले चाहिँ मलाई केही भन्नु भएको छैन।
के अरे भाइ, तिमीले यो नबोल्नु पर्थ्यो भनेको छैन, होइन? कसैले माथिबाट हाई लेभलबाट कसैले केही पनि मलाई त्यो सजेस्ट गरेको छैन भने तपाईँहरू चाहिँ को हो? तपाईँहरू चाहिँ त्यो मधुमाया लिम्बूलाई परेसान गर्ने चाहिँ को हो? हाँ? अनि मैले मिस्टर जोजोले के चाहिँ नराम्रो भने त्यहाँनिर चाहिँ, के चाहिँ नराम्रो गरेको छ? मैले गोले सापले, के अरे नारी शक्तिलाई बिल्ली बाट बनायो, गोले सापले, के अरे मधुमाया लिम्बूलाई चाहिँ फुटपाथमा ल्यायो भनेर मैले भनेको छु? मैले एउटा रिक्वेस्ट त गरेको छु नि, भगवान गोले सापलाई एउटा मैले मिस्टर जोजोले चाहिँ भगवान जस्तो सम्झेर मैले उहाँलाई हात जोडेर मैले बिन्ती गरिदिएको छु। अनि आशा छ गोले सापकोसम्म त्यो भिडियो पुग्यो भने त पक्कै पनि मधुमाया लिम्बूलाई न्याय त दिन्छै दिन्छ गोले सापले। तर आज दुःखको कुरा चाहिँ त्यो गाउँ गाउँको भुइँ फुटुवा कार्यकर्ता एक दुईजना, एक दुईजना साह्रै झोले चम्चे गर्ने यो, के अरे राले, के अरे, कार्यकर्ताले चाहिँ आज सबैजनालाई फेल खुवाउँदैछ, पार्टीलाई पनि बदनाम गराउँदैछ, नेतालाई पनि बदनाम गराउँदैछ, अनि एमएलए साहबहरूले पनि बदनाम गराउँदैछ।